दर्शकबिन, यतिखेर म यातायात व्यवस्था कार्यालय चाबहिलमा आएको छु। वर्तमान बालेन नेतृत्वको सरकारले गत वर्षको चैत्र 22 गते आइतबार मन्त्री परिषदको निर्णय मार्फत साताको 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय गरेको थियो भने उक्त अन्य बार चाहिँ 5 दिन, जुन 5 दिन हुन्छ सातामा 7 दिनमा 5 दिन चाहिँ बिहान 9 बजेदेखि 5 बजेसम्म कार्यालय खुल्ला रहने भनेर बताएको थियो र त्यो निर्णय विशेष गरेर 23 गतेदेखि नै कार्यान्वयनमा आयो। यो निर्णय कार्यान्वयनमा आएको 5 महिना भइसकेको छ। आज हामी यहाँ सेवा लिन आएका सेवाग्राहीसँग तपाईँले 5 महिनामा के कति सहज असहज महसुस गर्नुभयो, बिहान समयमा कर्मचारी उपस्थित हुनुहुन्छ कि हुनुहुन्न र यहाँ सेवा लिन कतिको गाह्रो छ भनेर यहाँका सेवाग्राही र कर्मचारीहरूसँग केही बुझ्ने कोसिस गर्दैछौँ।
खोइ आजको त यहाँ कामै भएको छैन। होइन, मतलब खुलेकै छैन। के ई सेवामा भर्नुपर्ने अरे, खै त्यो थाहा छैन। समयमा आउनुहुन्छ होला नि।
अब कति दिन यहाँ बस्ने? उता भन्दाखेरि के भन्छ, उता जानु, यहाँ त ठाउँै छैन, ठाउँै भएन। अनि अब यहाँ आउँदाखेरि हेर्नु त्यस्तै भन्छ, उता उताबाट पठाइदिन्छ। अब के समस्या हो नि त यार, कहाँबाट कहाँ आउँछ मान्छे।
अहिले अनलाइन सिस्टम खुलेको रहेछ। अब पहिलोचोटि अब फर्स्ट टाइम त अब के हो होइन थाहा छैन नि त कसरी भर्ने भन्ने। अब एक दुई तालि भरेपछि अब थाहा हुन्छ अर्को अर्को पालिदेखि चाहिँ। त्यही भएर ठिकै हुन्छ होला, राम्रै।
खोइ अब समयमै आइरहेको हुन्छ। अब कस्टमरहरू, अब हामी क्लाइन्टहरूको पनि केसेस हेरेर पनि हुन्छ कि यसमा चाहिँ मलाई चाहिँ सजिलै लाग्यो है अहिलेसम्म।
गाह्रो त एकदमै गाह्रो छ अहिले। यो थुप्रो दिन भइसक्यो, 1 गतेदेखि धाएको धाएकै छ यहाँ, अहिलेसम्म केही भएको छैन। राजस्व तिर्न अनलाइनबाट हुन्छ, 1 गतेदेखि खुलेछ भनेर भनेको छ, तर केही चलेको छैन क्या अहिले। नचल्नुको कारण त के होला र, अब माथिबाटै होला नि। कर्मचारी देखाएको छैन त्यता अफिसतिर, मासतिर होला नि उनीहरूको अफिसतिर।
बस्नु पनि अब सूचनाहरू पनि केबाट प्राप्त गर्ने थाहा छैन। अब सूचनाहरू पनि अब जान्ने मान्छेले त सूचनाहरू प्राप्त गर्छ, नजान्ने मान्छेले त हेर्न सक्दैन नि त। लाइन आएर बस्नुपर्छ, कहिले के गर्नुपर्छ। कर्मचारीहरू त खै खासै देखाएको छैन आजभोलि त। 9 बजीसम्म कोही आउनुहुन्छ, कोही अब त्यस्तै 9 कति भइसक्यो अहिलेसम्म खासै त्यो सोधपुछ कक्षाहरू पनि देखाएन। 9:19 भइसक्यो अहिलेसम्म उयोहरू देखाएन यताको स्टाफहरू।
यता यातायात व्यवस्थापन कार्यालयका शाखा अधिकृतले भने सेवा लिन त्यति गाह्रो नभएको र आफूहरू समयमा उपस्थित भएकाले केही प्रक्रियावश कार्यालयमा आउने सेवाग्राहीहरूले दुःख पाउने गरेको पनि त्यसलाई चाहिँ छिट्टै अब समाधान गर्ने र यो प्रक्रियालाई अझै सहज बनाउने बताएका छन्।
वास्तवमा अब यो हामी पुरानो जुन चलिरहेको सिस्टम थियो त्यसबाट नयाँ सिस्टममा हामी सिफ्ट हुँदैछौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति अब कर्मचारीलाई पनि अन्यल, सेवाग्राहीलाई पनि अन्यल भएको अवस्था हो। सेवा लिन गाह्रो भन्ने कुरा अब त्यो हुँदै हुँदैन त्यो, किनभने त्यो छँदै छैन। किनभने अब यो नयाँ सिस्टम अनुसार चाहिँ अब सेवाग्राही सेवा लिन अफिस आउनै पर्दैन, फर्म आफैले भर्ने, मेडिकल उहाँहरूलाई पाएक पर्ने ठाउँमा जाने, आफैले मेडिकल गर्ने, अनि अफिसले अनलाइनबाटै एप्रुभ गरिदिन्छ। एप्रुभ गरिसकेपछि राजस्व तिर्ने, एक्जाम कहिले दिने हो त्यो डेट पनि आफैले लिने भएपछि अफिस सेवाग्राही आउनै पर्दैन। त्यही भएर चाहिँ सेवा लिन गाह्रो छ भनेर भनिरहने त्यो आवश्यकै छैन होइन। र अहिले यो बिचमा चाहिँ के हो भने हामी ट्रान्जिसनको फेजमा छौँ। अहिले पुरानो एउटा सिस्टममा थियौँ, सेवाग्राही आएर लाइन बस्नुपर्ने, कर्मचारीलाई भेट्नुपर्ने एउटा सिस्टमबाट नयाँ सिस्टममा हामी ट्रान्जिसनको फेजमा भएको हुनाले अहिले केही असहज भएको हो होइन। तर सेवा लिनै गाह्रो भन्ने चाहिँ छैन।
सेवाग्राहीले दिएको जानकारी अनुसार कर्मचारीहरू समयमै आए पनि एक ठाउँमा मात्रै काम नभएर अर्को अर्को ठाउँमा धाउनु पर्नेकाले आफूलाई झन्झट महसुस भएको बताउनु भएको छ। कर्मचारीहरूले पनि आफूले समयमा उपस्थित हुने गरेको र केही प्रक्रियावश सेवाग्राहीमा असहज महसुस गरिरहेको आफूले जानकारी पाएको समेत बताउनु भएको छ भने यसलाई समयमा चाहिँ समाधान हुने समेत बताउनु भएको छ। सातामा 2 दिन बिदा दिने निर्णय विशेष गरेर 2079 सालमा शनिबार र आइतबार बिदा दिने सरकारले निर्णय गरेको थियो। पछि त्यो परीक्षणमा समस्या आएकाले त्यसलाई खारेज गर्दै शनिबार मात्रै बिदा दिने निर्णयमा सरकार पुगेको थियो। वर्तमान बालेन नेतृत्वको सरकारले 5 महिनादेखि यो निर्णयलाई अगाडि बढाइरहेको छ भने सेवाग्राहीहरूले सातामा 2 दिन बिदा दिएर आफूलाई कुनै समस्या नभएको र यो केही प्रक्रियावश आफूले समस्या झेल्नु परेको बताउनु भएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।